यहाँहरू सबैजनालाई आफ्नै कथा युट्युब च्यानलमा स्वागत छ। मोटिभेसनल तथा एजुकेसनल स्पिकर युवराज सुनुवार बोलिरहेको छु। आज म यहाँहरूको अगाडि अभिभावक तथा विद्यार्थीहरूलाई काम लाग्ने केही कुराहरू लिएर उपस्थित भएको छु। आशा गर्दछु कि यहाँहरूले त्योभन्दा अगाडि आफ्नै कथा युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट तथा सेयर गरिदिनु हुनेछ भन्ने आशा राख्दछु। र आज म विद्यार्थीहरूले गर्नुपर्ने कार्यहरू शीर्षकमा आफ्नो विचारहरूलाई प्रस्तुत गर्न लागिरहेको छु। सर्वप्रथम त विद्यार्थीहरूले बिहान छिटो उठ्ने गर्नुपर्दछ। त्यो गर्मीको मौसम या जाडोको मौसम के छ त्यो अनुसार आफ्नो उठ्ने निश्चित समयको निर्धारण गर्नुपर्दछ। हामी विद्यार्थीहरूको एउटा चलन के छ भने अरू बेला मेहनत नगर्ने, ढिलो उठ्ने, परीक्षा बेला मात्र चाँडो उठ्ने चलन छ। यो चलनलाई हामीले त्यागेर सदैव सदाबहार फिक्स समयमा, निश्चित समयमा उठ्ने गर्नुपर्दछ र अरूभन्दा चाँडो उठ्ने गर्नुपर्दछ। र उठे पश्चात हामीले सामान्य कसरत गर्नुपर्ने हुन्छ। कसरत गर्नको लागि बाटो ग्राउन्ड नै गइरहनु पर्दैन, घर आँगन बगैँचामा छेउछाउमा कसरत गर्न सकिन्छ। यदि त्यो पनि सम्भव नभए कोठाभित्र नै पनि हामीले सामान्य किसिमको कसरतहरू गरेर आफ्नो स्वास्थ्यलाई तन्दुरुस्त राख्न सक्छौँ। र कसरत पश्चात हामीले के गर्नुपर्दछ भनेदेखि गृह कार्यमा बिहान चाहिँ हामीले प्राय गरेर कण्ठस्थ गर्ने कार्यहरू गर्नुपर्दछ। किनभनेदेखि कण्ठस्थ गर्ने कार्य बिहान एउटा फ्रेस हावा हुने भएकोले चाहिँ स्वस्थ वातावरण हुने भएको कारणले गर्दाखेरि बिहान कण्ठस्थ गर्ने कार्य गर्नुपर्दछ। र साँझमा ढिलो सुत्ने गर्नुपर्दछ। ढिलो सुत्नुको अर्थ चाहिँ 12-1 बजे धेरै बेर बस्नु भनेको होइन। सामान्यतः अरूभन्दा अलि ढिलो सुत्ने र निश्चित समयमा, तोकिएको समयमा ढिलो सुत्ने गर्नुपर्दछ। र साँझ प्राय गरेर लेख्ने गृह कार्यहरूलाई चाहिँ गर्दा राम्रो हुन्छ। यसै गरेर हामी विद्यार्थीहरूले चाहिँ हाम्रो दैनिक समय तालिका, हामी कति बेला उठ्ने, कति बेला सुत्ने, कति बेला घरको काममा सहयोग गर्ने, कति बेला विद्यालय जाने, कति बेला गृह कार्य सकाउने, यी कार्य कुराहरूलाई चाहिँ समेटेर दैनिक कार्य तालिका बनाउनु पर्दछ। र त्यसलाई चाहिँ एउटा ठुलो ड्रइङ पेपर, कार्टुन आदिमा व्यवस्था गरेर आफ्नो कोठामा देख्ने ठाउँमा राख्नु पर्दछ र त्यही दैनिक कार्य तालिका अनुसार आफ्नो दैनिक व्यवहारलाई अगाडि बढाउनु पर्दछ। यसै गरेर आफ्नो कोठा, एउटा कोठाको व्यवस्था गर्नुपर्दछ। विद्यार्थी साथीहरूले अर्थात् भाइ बहिनी अभिभावकहरूले एउटा अध्ययन गरिरहेको विद्यार्थीलाई चाहिँ एउटा स्वयं एउटा कोठाको व्यवस्था गरिदिनु पर्ने हुन्छ। जबकि त्यो कोठामा उसले चाहिँ आफ्नो पढाइको निमित्त सामान्य एउटा टेबल, कुर्सी आदि इत्यादिको व्यवस्था गर्नुपर्दछ। र प्राय गरेर हामीले ओछ्यानमा बसेर लडेर पढ्ने लेख्ने चलन छ, यो गर्यो भने राम्रो हुन्न। एउटा निश्चित टेबल कुर्सीको व्यवस्था गरेर लेख्ने पढ्ने काम गर्नुपर्दछ। र कोठामा हामीले पानी, ऐना, बिजुली जाँदाखेरि वैकल्पिक बत्ती र दिमागलाई सहयोग पुर्याउने चिजहरू जस्तै बदाम, ओखरलाई राखेर चाहिँ त्यसलाई निश्चित मात्रामा चाहिँ थोर थोरै गरेर खानुपर्दछ। फलफुल, गेडागुडी आदि इत्यादि पनि कोठामा राखेर खान सकिन्छ, जसले हामीलाई फ्रेस गराउन सक्छ। पढ्दा पढ्दै पनि पानी स्वास्थ्यको लागि पिउनु बेला बेलामा पिउनु आवश्यक हुन्छ, त्यसले फ्रेस गराउँदछ र हामीलाई निन्द्रा नलाग्ने, अल्छी नलाग्ने कामहरूबाट चाहिँ यी कुराहरूले जोगाउँदछ। त्यसैले पानी, ओखर, बदाम, फलफुल जस्तो कुराहरू विद्यार्थीको कोठामा अनिवार्य रूपमा चाहिँ हुन आवश्यक हुन्छ। यसमा हामीले अभिभावकहरूले समेत यो कुरालाई सपोर्ट गरिदिनु पर्ने आवश्यक हुन्छ। कोठामा चाहिँ हामीले के कुराहरू राख्नु हुँदैन भनेदेखि टेलिभिजन, मोबाइल, बजाउने चिजहरू, यी कुराहरूलाई चाहिँ हामीले कोठाभन्दा टाढा राख्नुपर्दछ। र हामीले आफ्नो कोठामा चाहिँ आफ्नो पढाइ सम्बन्धीको सूत्रहरू, विज्ञान, अङ्ग्रेजी, म्याथका सूत्रहरू हुन्छन्, तिनीहरूलाई चाहिँ ठुल्ठुला अक्षरमा लेखेर देख्ने ठाउँमा टाँस्नु पर्दछ। चाहिने विभिन्न बार ग्राफहरू, नक्साहरू हुन्छ, तिनीहरूलाई देख्ने ठाउँमा चाहिँ यसरी सूत्र फर्मुलाहरूलाई चाहिँ हामीले टाँसेर राखिदिन सक्यौँ भने त्यसलाई हामीले प्रत्येक नजरमा पर्दछ र यो सदैव नबिर्सने, कण्ठस्थ रहिरहने सम्भावना हुन्छ। र यसै गरेर हामीले पढ्दाखेरि बुझेर पढ्ने गर्नुपर्दछ। हामी दैनिक रूपमा धेरै पढ्छौँ तर हाम्रो बुझाइ कम हुन्छ। हामीले त कम पढ्ने तर बुझेर पढ्ने गर्नुपर्दछ र बुझेर पढ्यो भने मात्रै त्यो पढाइ काम लाग्दछ। यो कुरालाई हामीले ख्याल गर्न आवश्यक हुन्छ। यसै गरेर दैनिक रूपमा हामीले बिहानदेखि बेलुकासम्म के के कार्यहरू गरियो त्यसको डायरी लेखेर मात्रै सुत्ने बानीको व्यवस्था गर्नुपर्दछ। डायरी लेखनले दिनभरिको कुरालाई चाहिँ स्मरण गराउँदछ भने हाम्रो अक्षर सुध्रने र भोलिको प्लानहरू योजनाहरू बनाउने कार्यलाई चाहिँ निरन्तरता दिन्छ र अनिवार्य रूपमा विद्यार्थीले दैनिकी अर्थात् डायरी लेख्नु पर्दछ। र विद्यार्थीले डायरी सँगसँगै हामीले मिनिङ डायरी हुनसक्छ, विज्ञानको डायरी हुनसक्छ, विभिन्न प्रोजेक्ट वर्कहरूको डायरी हुन सक्दछ। त्यो विविध प्रकारको डायरीहरूलाई चाहिँ विद्यार्थीहरूले व्यवस्था गर्नुपर्दछ। र विद्यार्थीले फोकस र एकाग्रतालाई चाहिँ बढाउने गर्नुपर्दछ। हाम्रो फोकस एकाग्रता त्यस्तो हुनु पर्यो। फेसबुकका मालिक मार्क जुकरबर्गले 37 घन्टासम्म निरन्तर पढ्न सक्दथे। ठुलो मानिसलाई 6 महिनासम्म लाग्ने कोर्स चाहिँ उनीले 3 दिनमा सकाउने गर्दथे र उनी दैनिक 10 घन्टासम्म नियमित पढ्ने गर्दथे। यो किसिमको फोकस र एकाग्रता विद्यार्थीमा हुनु आवश्यक छ। र हामीले चाहिँ मेहनत पनि बढाउन आवश्यकता हुन्छ। जसरी एउटा माहुरीले एक थोपा महको लागि दसौँ किलोमिटर टाढासम्म पुगेर घुमेर लिएर आउँदछ, त्यसै गरेर एउटा कमिलाले आफूभन्दा 50 गुणा शक्तिशाली अर्थात् ठुलो चिजलाई चाहिँ तान्ने बोक्ने गर्दछ। यसरी नै हामीले त्यति मेहनत बढाउनु पर्दछ कि कमिला माहुरी जस्तै हामी मेहनती हुनु आवश्यक हुन्छ। यी कुराहरूलाई चाहिँ हामीले ध्यान दिएर अगाडि बढ्यौँ भनेदेखि हाम्रो एउटा दैनिक अध्ययन अध्यापनमा सुधार आउँछ भन्ने मलाई विश्वास लागेको छ। यसैले यहाँहरूलाई चाहिँ म यो किसिमको कार्यहरू गर्न विद्यार्थी अभिभावकहरूलाई अनुरोध गर्छु। अन्त्यमा यो आफ्नै कथा युट्युब च्यानललाई सब्सक्राइब समेत गरिदिन हार्दिक अनुरोध गर्दछु। हवस्, नमस्कार।